बेलका नगरपालिकाका नगर प्रमुख अशोक कार्की हुनुहुन्छ। भर्खर मात्र यस सभा हलमा चाहिँ पाँचवटा राजनीतिक दल र सरकार पक्ष बीच वार्ता निकै करिब 3 घन्टाभन्दा बढी समय लगाएर वार्ता गर्नुभएको छ। वार्तामा तपाईँहरू सहमति भएको हो?
सहमति भएरै उहाँहरूले ताला खोल्ने प्रयास गरिराख्नु छ। ताला खोल्ने क्रममा सहमति अब माइन्डिङमा चाहिँ नि सहमति गरेर जानुभएको छ। अब वार्ता 3 घन्टा भने पनि अब इस्यु धेरै ठुलो थिएन, धेरै थिएन, थोरै थियो अघि।
हजुर हजुर
अब त्यसमा पनि हामीले अब छानबिन बेलका नगरपालिकाका न्यायमूर्ति प्रमुखज्यूको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएका छौँ। दोषीलाई कारवाही गर्छौँ, हाम्रो कुरा त्यही भएको त्यही कुरा हो। त्यतिखेर हामीसँग समय थिएन, हामीसँग बाहिर थियो। आउने क्रममा घटनाक्रमले जो जो जहाँ जहाँ दोषी छन् त्यो कारवाहीमा पर्छन् भन्ने कुरामा हामी ढुक्क छौँ।
हजुर
र त्यसैमा फेरि वार्ता टोलीबाट पनि होइन विज्ञ टोलीबाट भन्छु 2जना विज्ञ सदस्यहरू पनि राखेर र भएका बुँदाहरूमा बुँदागत रूपमा अघि बढ्ने र वार्तासँग वार्ता टोलीमा वार्ता गर्दा हामी चारवटा कुरामा हामी निर्णय भएको छ। एउटा हामी दोषीलाई कारवाही गर्छौँ, अर्को चाहिँ नि दोषीबाट आएका कुराहरू जे छ वार्ता समिति बसेर छलफल गरेरै निर्णय गर्छौँ भनेका छौँ।
हजुर
र यसमा चाहिँ एकजना फेरि दुईजना चाहिँ विज्ञ, वार्तामा चाहिँ सरकार पक्ष आफै मात्रै राख्नु भएन, वार्ता टोली राख्नु पऱ्यो भनेर वार्ता टोलीको पनि साथीहरू मध्ये विज्ञ दुईजना चाहिँ साथीहरू राखेर हामी वार्तामा अहिले 8 जना छानबिन समिति त हामी अस्ति नै हामीले बसेर कार्यपालिका निर्णय गरेर आएन, छानबिन समिति प्रमुखको संयोजकत्वमा बनाइसकेका छौँ।
हजुर छानबिन समिति बनाउनु भएको छ।
र अहिले चाहिँ अहिले पनि वार्ता टोली साथीहरूले पनि यो चाहिँ हामीबाट पनि दुईजना हाम्रो जुन चाहिन्छ भने विज्ञ टोलीबाट दुईजना पठाउँ भनेर हामीले चाहिँ त्यो प्रस्ताव गरिरहेका छौँ।
भनेपछि तत्काल ताला खोल्ने सहमति भएको छ, तत्काल ताला खोलिँदैछ र सेवा सुचारू हुँदैछ।
बस ताला खोल्ने मैले भने अहिलेको वार्ता भनेकै हामी ताला खोल्ने हो र बेलायतवासी जो सेवाग्राहीलाई सेवा दिने हो, होइन भने अब अरू कुरा त हामीले अब छानबिन बनाएकै छौँ। छानबिन सरकार ल्याउने भनिसकेपछि त त्यो नै उहाँहरूको पहिलो माग छानबिन समिति बनाउने थियो, हामी बनाइसकेका छौँ।
हजुर,
अनि त्यसपछि वार्ता आह्वान गरेका थिएँ, उहाँहरू आउनु भएको छ, उहाँहरूलाई welcome पनि गरेँ मैले। र उहाँहरू हामी बिचमा छलफल गर्ने पनि छलफल भएको छ। पालिकाका शुद्धिकरण, पालिकामा भएका अन्य चाहिँ व्यक्ति जे जे छन् कर्मचारी भएका, मैले भने कर्मचारी बेलायतमा रहेका कर्मचारी जुन जुन तहका हुनुहुन्छ जसले आफ्नो ठाउँमा बसेर काम गर्नुपर्छ, त्यसमा तलमाथि भएमा हामी सबैले भने कार्यपालिका निर्णयले गर्दा त्यस्ता कर्मचारीलाई हामी तत्काल कार्यमा ल्याउँछौँ भनेका छौँ।
वार्ता राम्रै तरिकाले सहमति गराउनु भएको छ, निष्कर्षमा पुग्नु भएको छ र ताला पनि खोलिँदैछ। तर यहाँनिर प्रमुख प्रशासकीय अधिकृत आजसम्म पनि कार्यालयमा आउनुभएको छैन। अघि केही सेवाग्राहीहरू उहाँलाई खोज्दै खोज्दै आउनुभएको थियो। तपाईँसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
सम्पर्क हुन्छ। उहाँले चिठी पनि लिएर आउनु भएको छ, राष्ट्रिय चुलेको वास्तव काममै हुनुहुन्थ्यो, म त्यस्तो होइन, चिठी लिएर आउनु भएको छ। अहिले चाहिँ छानबिन समिति सँगै उहाँलाई सजीकरण गर्नुपर्ने भएकाले प्रमुख सर र प्रशासकीय अधिकृत सञ्जयजी दुईजनालाई चाहिँ हामीले सजीकरणलाई भनेको छ र उहाँ सायद मलाई लाग्छ सजीकरणमा कायम हुनुहुन्छ।
कार्कीजी, यो के छ हाम्रो जुन यो नियुक्तिको विषयमा लिएर जुन आज ताला लाग्यो होइन, एउटा तपाईँको आज वार्ता गर्नु पर्यो, यो कुरामा खास के गल्ती भएकै हो भन्ने तपाईँहरूले स्वीकारिसक्नु भएको हो?
होइन, तपाईँ छानबिन किन गरियो, छानबिन समिति किन बनाइयो? छानबिन समिति बनाइसकेपछि त्यहाँ शङ्का समस्या आएको छ होइन। अब तपाईँलाई जाँचै नदिएको मान्छे हाजिर हुन आयो, के भन्ने त्यसलाई? जो मान्छेले भागै ल्याएको छैन, फर्मै भरेको छैन, म दिव्यराज अधिकारी नाम पनि हो, दिव्यराज अधिकारी।
अनि सर खासमा नि हजुरलाई मैले यसमा बिचमा रोकेँ, हजुरलाई जुन हामीले फर्म भर्दाखेरि उहाँले 3 पुस्ता एउटा विवरण भरेको हुन्छ होइन, उहाँको डकुमेन्ट हुन्छ, व्यक्तिको फोटो हुन्छ, अनि हाजिर हुन आउँदा चाहिँ कसरी त्यो तालमेल कसरी भएन सर यहाँ?
मैले पहिलो प्रश्नमाथि नै प्रश्न यहाँलाई गरेँ, जो मान्छे एउटा प्राविधिक सहायक है को रूपमा एक्जाम दिन आएर पास भयो, जसले उसले फर्मै नभरिकन म पास भयो भने आयो भने कस्तो मान्छे आयो होला?
हजुर हजुर
पहिलो हजुरलाई मेरो जवाब त्यो पनि छ। किनभने यो जो मान्छेले फर्म भरिएको छ, जो मान्छेले जाँच दियो, जो मान्छे पास हो, अब हामीले अनुसन्धान पुलिस छ, दुइटै मान्छे बेलका नगरपालिका वडा नम्बर दुईटै दिव्यराज अधिकारी भएकाले अब अफिस पनि के भने दोस्रो मान्छे पक्कै आउँदैन भन्ने नै पनि कम्युनिस्ट हुन सक्छ, त्यहाँ त्रुटि छ।
अधिकारी।
हजुर
तर हामीले के भने त्यो जो मान्छे आयो त्यो सुरुमै त्यो गलत थियो भन्ने कुरा हाम्रो निष्कर्ष पनि हो। तर त्यो मैले भन्नुभन्दा पनि छानबिन समिति बनाएको छ, छानबिन समितिले को दोषी हो त?
सर के
किनभने पुलिस भित्रै दुइटै जो सक्कली नक्कली दुइटै उहाँहरूसँग पुलिसको उसमा हुनुहुन्छ, निगरानी हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, त्यो पनि आउन बाँकी छ।
हजुर
सँगसँगै हामीले उपप्रमुखको संयोजकत्वमा छानबिन टोली बनाएका छौँ। त्यो सत्य आइसकेपछि यसको बारेमा हामीले कारवाही गर्छौँ भनेको छ।
सर के नियुक्ति गर्दाखेरि दिव्यराज अधिकारीको दुवैजनाको नागरिकता चाहिँ मिलेको हो सर, नाम चाहिँ मिलेको हो?
तर नियुक्ति भएको छैन, तपाईँ सुन्नु, तपाईँले फेरि तपाईँले यसरी नपुग्नुहोस् न, तपाईँ मिडिया साथीहरूले बुझेर प्रश्न गर्नु होला। नियुक्ति भएकै छैन, उनी आए, हामी त्यो दिन बाहिर छौँ है, हामी सबै निक्लेको छौँ।
आदेश चाहिँ भएको हो।
प्रमुख प्रशासक हुनुहुन्न निमित्त तल भेट्नु हुनुहुन्थ्यो। प्रशासकलाई चाहिँ उसले हातमा सोध्नु भएछ, सर यसरी उनी हाजिर हुन आए, मैले त्यसो अहिले म बाहिर छु, उनलाई तत्काल तल शाखामा हाजिर गर्दै गर्नु मानिसले हाजिर भएपछि उनी सम्पर्क रहने भयो भनेर उनको निवेदन लिएर उनलाई नियमअनुसार कारवाही बढाउनु भनेर चाहिँ तल पठाइयो। तल पुग्ने बित्तिकै त्यहाँ शाखाले उनको डकुमेन्ट हेऱ्यो, उनी फल उनीले पक्रेको, यहाँ कुनै बाहिर राजनीतिक दलले पक्रेर ल्यायो होइन, कर्मचारीभित्रै उनी फल 15 थाहा पाइसकेपछि उनीलाई लिएर हामी त दुईवटा कुरा, उसले ल्याइसकेपछि अर्को मान्छेलाई हामी थाहा थिएन, अर्को विभाजन अधिकार छ भन्ने कुरो।
हो।
उनी भोलिपल्ट आए, ए पर्सिपल्ट आयो, उनी आएपछि झन् शङ्का हो, यहाँ दुईवटा रहेछन्, उनीलाई उनको जाँच कसरी दियो कि भन्ने हामी शङ्काले उनलाई हाजिर नियन्त्रण स्थायी राख्यौँ, उनलाई सोध्दै थियौँ, पुलिसबाट अनुसन्धान गरिरहेको थियौँ। अर्को मान्छे आइसकेपछि झन् शङ्का भयो, बेलाका दुईवटा दिएर रहेछन्, वास्तव एक्जाम चाहिँ उनले देखाएका छन् होइन, उनको डकुमेन्ट पनि हेऱ्यो, सबै कुरा भइसकेपछि अनि उनी किन आयो त भन्दा उनी आफू इनोसेन्ट छन्। विस्तार म चाहिँ अब मलाई थाहा भएन, मैले पहिले रोजेर कहिले म चाहिँ जागिर खानालाई मैले फर्म भरे जस्तो लाग्छ, बुवाले भरे जस्तो लाग्छ भनेर आउने मान्छेलाई तपाईँले आफैले जज गर्नु के भन्नु जसको चाहिँ जाँचै दिएको छ, फर्मै भइरहेको छैन, म त्यो साइमा पास गरेको मान्छे भनेर आइसकेपछि उनी चाहिँ अलिक भ्रममा पनि भए, सामान्य मान्छे भए, उनलाई मलाई लाग्छ उनी चाहिँ जस्तो श्रम रोजगारमा हुन्छ नि, के अरे दिनको चाहिँ नि हाम्रो प्रयोग स्वरोजगारमा दैनिक हाजिरा गर्ने,
सर यस विषयमा हजुर
हजुर
त्यसमा उनको फर्म भरिएको हुनसक्छ भन्ने एउटा आर्टिकल भएर गइरहेको छ, त्यसैमा कसैले भनेर आएको हुनसक्छ, उनी इनोसेन्ट छ, उनी कुनैबाट पठाएको भन्ने कुरा छैन भनेको चाहिँ पुलिसको उसबाट आइरहेको छ, तर त्यो पनि आउनु बाँकी छ पुरै।
सर, नाम यसको मतलब नाम चाहिँ दुवैजनाको मिलेकै हो
ठ्याक्कै मिल्छ। बेलका नगरपालिका वडा नम्बर 2 दुईटा
सर यो
भनेपछि प्रशासनको यहाँ मात्र गल्ती भएन कि नामकै आधारमा पनि अलिकति भ्रम चाहिँ भएको हो।
हो। त्यो भएर मैले सुन्न, मैले यो मान्छे गलत भ्रम भन्नु पनि जब हामीले अनुसन्धान पुलिसले पठाएको छौँ अनि त्यसको छानबिनलाई बनाइसकेपछि मैले यो कुर्सीमा बसेर गल्ती या सही भन्नुभन्दा पनि त आउन दिनुहोस्, त्यो आइसकेपछि मैले कुरा भन्नु।
नाम मिले पनि सर यहाँनिर नि नाम मिले पनि ठेगाना मिले पनि होइन, जो सक्करी हुनुहुन्थ्यो उहाँ त बारम्बार यहाँनिर लिखित इक्जाम दिनुभयो, मौखिक इक्जाम दिनुभयो, कमसेकम कर्मचारीले त चिन्न त सक्नु पर्थ्यो नि भन्ने कुरामा अलिक प्रश्न चिन्ह खडा हुन्छ यहाँनिर।
त्यही कुरा त जो मान्छेले इन्टरभ्यू लिनुभयो, जो मान्छेले गर्नुभयो, उस हाकिमहरू बाहिर हुनुहुन्छ क्या, उहाँहरू हुनुहुन्न थियो त्यो दिन। भनिसकेपछि उसको शाखा तल थियो, उहाँलाई थाहा लाग्यो, कर्मचारीले पत्ता लगाएर शाखा थियो, हाकिमहरूको रजिस्टर छ, तिन पुस्ता छ, तपाईँलाई चाहिँ नायकतार सबै छन् त्यहाँ, त्यहाँ पुलिस थाहा लाग्यो नि त त्यसरी चाहिँ अनुसन्धानभित्र आउनुभयो।
हजुर,
यहाँ त त्यो भेटभाटमा आउनुभयो, उहाँले चाहिँ हामीसँग भइसकेपछि अहिले के अरे उहाँले नियुक्ति पाउनुहुन्न, तर आइसकेको मान्छे बोलाइसके आइसकेको सम्पर्क गरेर सबै शाखा सम्पर्क गर्नुहोस् भनियो, त्यहाँ जाने छैन।
अन्तिम भनेको छानबिन हुन्छ, गल्ती उप कारबाही हुन्छ। हस् हस्।
धन्यवाद।